पथलैया आइपुग्यो। महेन्द्र राजमार्ग। यता गएपछि तपाईँ सिधै वीरगन्ज गयो, यता काँकडभिट्टा एकैचोटि। काँकडभिट्टै पुग्छ, मेचीनगर। इन्डियामा पानी त उता त सिक्स लेन बनिएको छ, यता त खुलेन छ अहिले बन्दैछ। फेरि यता पनि सिक्स लेन बन्दैछ। बिचबिचमा जहाँ जहाँ आउँछ यो पुरै बन्छ, तपाईँको काँकडभिट्टासम्मै बन्छ। उता त कति ठाउँमा बनिसकेको छ, उता बुटवलतिर पनि बनिसकेको छ। बिचमा, यही बिचमा अलि बनेको छ, पुरै बन्छ। यता यति बिजी रोड छ, यति बिजी रोड हो, त चनाखो भएर चलाउनु पर्छ बिस्तारै आफ्नो साइडमा। पुरा बिजी रोड। एउटा मन्दिर छ, दर्शन गरेर जाउँ यो मन्दिर। फेरि गेट कहाँ छ, मन्दिरको दर्शन गरेर जाउँ। Thank you very much. नमस्ते। यो पथलैयामा पर्छ तपाईँको पथलैया बारा जिल्ला। बारा जिल्ला पनि निकै ठुलो छ। तपाईँको सिमरौनगढदेखि लिएर एकैचोटि चुरियामाईको पहाड। उता वीरगन्ज पनि पहिला आधी बारा जिल्लामै पर्थ्यो, अहिले त पर्सामा गाभिदिया छ। अनि पूर्वतिर तपाईँको रौतहटको छेउ भन्सरपुर चुरियामाई, श्री चुरियामाई, मनकामना माई, चुरियामाई दुइटै छ यहाँ। तपाईँको यता मनकामना माई, यता चुरियामाई पुरै छ। हेर्नुहोस्, यही हो। बारा जिल्ला पनि निकै ठुलो छ। तपाईँको गढीमाई हो, श्री गढीमाई। हेर्नुहोस्, यहाँ पनि छ गढीमाई। तपाईँको के चाहियो? उता सिमरौनगढको गढतिर जानु पर्दैन गढीमाईको दर्शन गर्ने, यहाँ गरे नि हुन्छ, सानो छ गढीमाई। हेर्नुहोस्, यता छ पशुपतिनाथ छ तपाईँको, सब छ पशुपतिनाथ। हेर्नुहोस्, यता बनाएको छ पशुपतिनाथ। यता नन्दी महाराज छ। ल, तपाईँको त यता आएपछि यो बाटोमै छ तपाईँको महेन्द्र राजमार्ग।
छेउमै छ, आउनुहोस् तपाईँहरू फेरि यसो आएको बेलामा थकाइ मार्नुहोस् आएर। यसो भीमसेन महाराज पनि छ, ल हेर्नुहोस् भीमसेन महाराज के छैन, सब छ तपाईँको, सब छ। आउनुहोस्। मान्छेहरू बसेर पुरा थकाइ मार्दैछ बाइक लगाएर। यो चाहिँ तपाईँको यसको मेन नाम हो थानीमाई। ल यहाँ हेर्नुहोस् तपाईँ, थानीमाई मन्दिर कसलैया बारा 2021 सालमा स्थापना भएको। तर यो मन्दिर त भर्खर अस्ति बनाएको। हनुमानजी छ, पुरा पर्वत उचालेछ हनुमानजीले, ल पुरै पर्वत उचालेछ। ल यता शिवजी पार्वतीजी।